बजेको समयमा माण्डबी गाउँपालिका वार्ड नम्बर 2 रातापानी भन्ने ठाउँमा चाहिँ दुईजना श्रीमान श्रीमती सुतिरहेको अवस्थामा घरबाट ढोका खोलेनन् भन्ने पहिलो इन्फर्मेसन, प्रारम्भिक इन्फर्मेसन आइसकेपछि र अलिकति शङ्कास्पद पनि छ भन्ने आइसकेपछि हामी चाहिँ दिउँसो 2 बजे, 2, 2:15 बजेको समयमा घटनास्थलमा म सहित र निरीक्षक केशव केसी र हाम्रो समग्र टिम, अनुसन्धान टिम, सोकोसहितको टिमसहित हामी घटनास्थलमा पुग्यौँ। र पुगेर सरसर्ती हेर्दाखेरि चाहिँ अब टाउकोमा दुवैजनाको, मृतक दुवैजनाको चाहिँ टाउकोमा गम्भीर चोट लागेको र म अलिकति ठुलै खालको र पटक पटक कुनै ब्लन्ट फोर्स, कुनै धारिलो प्रकारको हतियारले टाउकोमा गहिरो चोट लागेको जस्तो देखिएपछि र पुरै यो कर्तव्य नै गरी मारे मराएको जस्तो देखिने अवस्था भएपछि हामीले अनुसन्धानलाई अब अपरेसन माण्डबी नाम दिएर हाम्रो अपरेसन अनुसन्धानको पाटो सुरु गऱ्यौँ। यसमा सबभन्दा पहिला चाहिँ मृतकहरूको विवरणमा चाहिँ रामबहादुर परियार श्रीमान, वर्ष 60का, मिस्त्री पेसा गर्ने र उहाँकी श्रीमती हुकुमा परियार, वर्ष 56की श्रीमती र निजका चारजना छोराहरू रहेका, चारजना छोराहरू वैदेशिक रोजगारको सिलसिलामा भारतमा रहेका र छोरीहरू चाहिँ माइती दाङमा बिहा गरेर गएका र अहिले चाहिँ पछि त हिजो चाहिँ आउनुभयो। सिनारी यो घरमा वृद्ध वृद्ध मात्र दुईजना मात्रै बस्ने गरेका। र अब अहिले आएर तत्काल पक्राउ परेका व्यक्तिको कुरा गर्दा निजका भतिजा, दाइका छोरा, दाई पनि आमा एउटा बुवा फरक, आफ्नै दाइको छोरा भतिजा, रातापानी माण्डबी वार्ड नम्बर 2 रातापानी बस्ने वर्ष 34को पङ्कज परियार अहिले पक्राउ परेको व्यक्ति। र यसमा चाहिँ प्रारम्भिक ऊबाट हेर्दाखेरि प्रारम्भिक अनुसन्धानबाट चाहिँ निजले नै मारे मराएको भन्ने खुल्या छ। र यसमा केही कारणहरू छन्। एउटा एक नम्बर कारण इगो, व्यक्तिगत इगो के भन्दाखेरि उहाँले चाहिँ उसको पहिला चाहिँ विवाह गरेर श्रीमतीले छोडेर गइसकेपछि ठुलबा ठुली आमाले चाहिँ उसलाई पटक पटक थारो भन्ने गरेको, थारो थारो भन्ने, अथवा एउटा स्वास्नी पनि पाउन सकिनुहोस्, श्रीमती पनि पाल्न सकिनुहोस्, एउटा श्रीमती पनि तसँग नहुने त थारो होस् भनेर पटक पटक भन्ने गरेको। र अन्तिम अवस्थामा चाहिँ एक हप्ता पहिला ठुलबुवाले त थारो होस् भनेको शब्ददेखि उसले त्यही दिन नै अब यो मलाई अति भयो, म चाहिँ अब यो के गर्नुपर्छ भनेर त्यही दिन मैले मार्ने निर्णय गरेँ भनेर भन्छ उसले। र सिनारीहरू पनि त्यो कुराहरू देखिन्छ। इगो सबभन्दा ठुलो कुरो यो हाम्रोमा चाहिँ इगोले, यसको मेन कारण इगो एक नम्बर। अर्को दुई नम्बरमा चाहिँ छ अब प्रतिवादी पङ्कज परियार र मृतक रामबहादुर परियारसँग विगतका दिनहरूमा विभिन्न विषयमा झैझगडा, काका भतिजाको बिचमा झैझगडा भइरहने, मृतकको घरमा प्रतिवादी आउने जाने गरिराख्ने, आउने जाने गरेको कुरा मृतक रामबहादुर परियारलाई मन नपर्ने र मेरो घरमा किन आउँछस्, पटक पटक किन आइराख्छस्, नआइज भनेर भनिराख्ने दोस्रो कारण। र तेस्रो कारणमा अत्यधिक रक्सी सेवन, मृतकहरूले पनि अत्यधिक रक्सी सेवन गरेको गरिराख्ने र अभियुक्तले पनि अत्यधिक रक्सी सेवनहरू गर्ने गर्ने। र घटनामा प्रतिवादीको भूमिका भनेर अर्को मुद्दा छ। यसमा चाहिँ मिति 2081 11 9 गते राति अन्दाजी 10:30 बजीतिरको समयमा निज प्रतिवादी पङ्कज परियारले रक्सी सेवन गरी रामबहादुर परियारको अब दोस्रो तला छ घर, दोस्रो तलामा चाहिँ झ्यालबाट घटनास्थलमा प्रवेश गरेका छन्। हातले समातेर झ्यालबाट प्रवेश गरे, भित्र गइसकेपछि त्यहाँबाट तल्लो तलामा जहाँ मृतक र निजको श्रीमती दुवैजना सुतिरहेको ठाउँमा चाहिँ प्रवेश गरे। अनि गएर हेर्दा दुवैजना मस्त निदाइरहेको देखिसकेपछि उनले त्यहाँ नजिकै रहेको, अब मिस्त्री काम गर्ने, मृतक चाहिँ मिस्त्री काम गर्ने र त्यहाँ नजिकै रहेको उनले राखेको गैँटी साबेलहरू सबै राखेको ठाउँबाट एउटा घन निकालेर ल्याएर घनले ती तीन पटक मृतक दुवैजनाको ती तीन पटक टाउकोमा मर्ने कुनै हातमा पनि नबचोस् भन्ने मनाशयले हानेको देखिन्छ र टाउको विक्षिप्त अवस्थामा छेदविच्छेद भएको देखिन्छ। र घटनास्थलबाट बरामद चिजवस्तुहरूमा हामीले घटनास्थलबाट 50 मिटर पूर्व बारीमा वारदातमा प्रयोग गरेको घन रक्ताम्य अवस्थामा भेटी आवश्यक कानुनी प्रक्रिया पुरा गरी बरामद गरी ल्याएका छौँ। र सोही स्थानबाट मृतकको रगत पुछेको ब्ल्याङ्केट, जुन अब घटनास्थलबाट उसले अलिकति पुछ्ने प्रयास गरेका थिए, घरमा त्यहाँ लतपतिको रगतहरू पुछेर एउटा ब्ल्याङ्केट छ पातलो खालको च्यादर जस्तो, त्यो ब्ल्याङ्केट पनि उनले घनभन्दा थोरै 10 मिटर परपट्टि रगतसहितको ब्ल्याङ्केट पनि बरामद गरेर ल्याएका छौँ। र अर्को छ प्रतिवादीको साथबाट बरामद गरेका चिजवस्तुमा निजको स्वेटर, वारदातमा उनले लगाएको स्वेटर चाहिँ निजको आफ्नै घर कोठामा लगेर लुकाएर राखेको अवस्थामा स्वेटर पनि बरामद गरेर ल्याएको छौँ। र घटना पश्चात निजले हुकुमा परियार मृतकलाई चाहिँ पोटुकीमा रहेको 220 रुपियाँ पनि उनले साथमा लिएर गएका छन्। लिएर गएकोमा 200 रुपियाँ चाहिँ खर्च गरिसकेको र 20 रुपियाँ चाहिँ उनको साथबाटै हामीले बरामद गरेका छौँ। जुन मृतकको साथबाट पोटुकीबाट लिएर गएको 20 रुपियाँ चाहिँ उनले बरामद गरेका छन्। र अहिले कहाँ अदालती प्रक्रियामा म्याद थपको लागि 7 दिन सम्मानित जिल्ला अदालत प्युठानबाट 7 दिन म्याद थप भएर थप अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ।